Good morning dear students. आज इन्भेन्ट्री म्यानेजमेन्टको पार्ट 2 अन्तर्गत EOQ economic order क्वान्टिटीको बारेमा हामी पढ्नेछौँ। Economic order quantity, economic order quantity, यसलाई हामीले संक्षेपमा EOQ भन्छौँ। यो EOQ पनि उत्तिकै इम्पोर्टेन्ट छ। हुन त यस टपिकबाट आजकल एकदम भेरी सर्ट क्वेसन, एक नम्बरको क्वेसन सोधिराखेको छ, तर यसबाट क्वेसन अनिवार्य रूपले रहन्छ। यस अघिको भिडियोमा तपाईले सिक्नुभयो स्टक लेभल, विभिन्न स्टक लेभलहरू कसरी निकाल्ने, म्याक्सिमम स्टक लेभल कसरी निकाल्ने, मिनिमम स्टक लेभल कसरी निकाल्ने, रिअर्डर लेभल कसरी निकाल्ने र रिअर्डर क्वान्टिटी कसरी निकाल्ने, त्यो पहिलो भिडियोमा हामी सिकिसकेका छौँ र त्यसको डिस्क्रिप्सन बक्समा मैले लिङ्क पनि राखिदिएको छु। आज यो EOQ के हो त? मानौ एउटा यो कारखाना छ, ठिक छ, यो एउटा कारखाना छ। अब यो कारखानामा र मेटेरियलको कन्जम्सन कति छ त एक सालमा? यो एनुअल कन्जम्सन कति छ त? एनुअल कन्जम्सन या एनुअल निडेड या एनुअल रिक्वायरमेन्ट, यो फ्याक्ट्री चलाउनको लागि, यो कारखाना चलाउनको लागि यसमा कति र मेटेरियल एक सालमा युज भइराखेको छ? मानौ 1 लाख units, 1 lakh units each year यो फ्याक्ट्रीले कन्ज्युम गरिराखेको छ। अब यो 1 लाख युनिट्सको खपत छ, त्यो 1 लाख युनिट त हामीले र मेटेरियल मगाउनु पर्छ कहीँबाट। अब यो मगाउँदाखेरि के 1 लाख एकै पटक मगाउने कि दुई पटक गरेर 50-50 हजार युनिट मगाउने कि चार पटक गरेर 25-25 हजार युनिट मगाउने? अब यदि हामीले यो 1 लाख युनिटमा एक पटक मगाइरहेछौँ, मान्नुहोस् कि नम्बर अफ अर्डर यदि 1 गरेर अब यो कति साइज भइरहेछ अर्डर साइज, एकचोटिमा 1 लाख युनिट्स मगाउनु भयो भने मानौ हाम्रो अर्डरिङ कोस्ट मगाउँदाखेरि त लागत लाग्छ नि, placing the order, cost of placing order, त एकैचोटि 1 लाख युनिट मगाउँदाखेरि मान्नुहोस् रुपियाँ 10,000 हाम्रो कस्ट लागिरहेछ। यदि कम्पनीले डिसाइड गर्यो होइन यो दुईचोटिमा मगाउने 50,000 युनिट्स, अनि कस्ट कति लाग्छ भाइ बहिनीहरू? 20,000 लाग्छ। लाग्छ कि लाग्दैन? यदि कम्पनीले भन्यो होइन चार पटकमा मगाउने, एकचोटिमा आखिर खपत हुने होइन, चार पटक गरेर 25-25 हजार एक लटमा 25-25 हजार मगाउने भनेपछि कस्ट कति लाग्छ त? 10,000 into 4 equal to 40,000। अर्थात् यसलाई नम्बर अफ अर्डर, यो अर्डर साइज र अर्डरिङ कोस्ट, एकातिर अर्डरिङ कोस्ट हाम्रो लाग्ने गर्छ। अर्डरिङ कस्ट कसरी लाग्छ त? Number of order into rate per order. यो अर्डरिङ कोस्टको फर्मुला बन्यो। Ordering cost, number of order 1, ordering cost per order 10,000, त के गर्ने? 1 इन्टु 10,000। दुईचोटि अर्डर गर्दाखेरि 2 इन्टु 10,000, तिनचोटि अर्डर गर्दाखेरि चारचोटि 4 इन्टु 10,000। अर्थात् फर्मुला के बन्यो अर्डरिङ कोस्टको? अर्डरिङ कोस्टको फर्मुला बन्यो number of order into rate per order. अनि नम्बर अफ अर्डर कसरी निकाल्ने त? यो नम्बर अफ अर्डर कसरी निकाल्ने? यो त अर्डरिङ कोस्टको फर्मुला भयो। अब यो नम्बर अफ अर्डर कसरी निकाल्ने? नम्बर अफ अर्डर कसरी निकाल्ने? एनुअल कन्जम्सन कति, एनुअल कन्जम्सन कति, सालभरिमा कति खपत भइरहेछ, divided by order size, divided by order size that is Q. अनि एनुअल कन्जम्सन यहाँ कति छ हेर्नु त, एनुअल कन्जम्सन हाम्रो 1 लाख युनिट छ, अनि अर्डर साइज कति छ? 10,000, भाग गऱ्यो भने 1 आउँछ। यहाँ एनुअल कन्जम्सन 1 लाख युनिट छ, यहाँ annual consumption 1 lakh unit A equal to, अनि चारचोटि मगाउनु छ त 25-25 हजार। अनि नम्बर अफ अर्डर कसरी निकाल्ने त? Annual consumption 1 lakh divided by order size कति छ? 25,000, 25,000ले भाग गऱ्यो भने कति हुन्छ? 4 हुन्छ। अर्थात् अर्डरिङ कस्टसँग सम्बन्धित जान्नुपर्ने कुरा के हो भने ordering cost is equal to number of order into rate per order, जुन मैले यहाँ इक्जाम्पल दिएर बताएको छु, number of order into rate per order, rate per order हाम्रो 10,000 छ र नम्बर अफ अर्डर निकाल्नु छ भने एनुअल कन्जम्सनमा अर्डर साइजले भाग गरिदिने। 1 लाखमा 1 लाख भन्यो भने एकचोटि आउँछ, 1 लाखमा 50,000लाई भाग गर्यो भने 2वटा अर्डर बन्छ, 1 लाखमा 25,000लाई भाग गर्यो भने 4वटा अर्डर बन्छ। अब के छ, यो माल मगाइसकेपछि, यो वस्तु र मटेरियलहरू मगाइसकेपछि त्यसलाई एकैचोटि हामी फ्याक्ट्रीमा त पठाउँदैनौँ नि, के गर्छौँ, त्यसलाई हामी एउटा गोदाममा राख्छौँ। यो वेयर हाउस, अस्तिको भिडियोमा पनि हामी यसलाई के भनेको थियौँ, स्टोर हाउस। यसलाई हामी गोदाम पनि भन्छौँ। र मटेरियल यो गोदाममा रहन्छ। अब यो गोदाममा राखेपछि त्यहाँ त खर्च लाग्छ नि, यो गोदामको भाडा लाग्छ, रेन्ट ट्याक्सेसहरू लाग्छ हैन, अरू यसमा स्पोइलेज भयो, नष्ट भयो, खराब भयो, त्यो पनि लागत यहाँ लाग्ने गर्छ। त्यो हामी लागतलाई हामी के भन्छौँ त, क्यारिङ कोस्ट भन्छौँ। कुन लागत? क्यारिङ कोस्ट, जसलाई हामी सीले जान्छौँ। र क्यारिङ कोस्ट जहिले पनि per unit, at the rate of per युनिटमा यो रहन्छ। यो क्यारिङ कोस्ट जहिले पनि पर युनिटमा निकालिन्छ। र मानौ यो केसमा क्यारिङ कोस्ट 0.5 पर युनिट रहेको छ। अब यहाँ कल्पना गरौँ, यदि पहिलो अर्डरको कुरा गर्ने हो भने कति सामान मगाइरहेछ, 1 लाख। अब यो 1 लाख पुरै गोदाममा गयो अनि यसको खर्च कति पर्यो त, 0.5 is equal to rupees 50,000। ठिक छ। यदि चाहिँ 50,000 दोस्रो लटमा मगायो भने 50,000 युनिट मगायो अनि 50,000 युनिटको क्यारिङ कोस्ट 0.5 रुपियाँको दरले हाम्रो 25,000 लाग्छ। त्यस्तै यदि यो लटको कुरा गर्ने हो भने जहाँ 25,000 हामीले सामान मगाइरहेछौँ अनि 0.5 क्यारिङ कोस्ट हो अनि हाम्रो लागत 12,500। यहाँ के देखियो भने अर्डरिङ कोस्ट कम लागिरहेछ भने क्यारिङ कोस्ट बढी लागिरहेछ। हेर्नुहोस्, यहाँ पहिलो लटमा जहाँ अर्डरिङ कोस्ट 10,000 छ त क्यारिङ कोस्ट 50,000 भयो। दोस्रो अर्डरमा अर्डरिङ कोस्ट 20,000 छ त क्यारिङ कोस्ट 25,000 भयो। र तेस्रो अर्डरमा चारवटा अर्डर गरेर 25,000 मगाइएको अवस्थामा हाम्रो अर्डरिङ कोस्ट 40,000 लागिरहेछ त हाम्रो क्यारिङ कोस्ट 12,500 लागिरहेछ। अर्थात् अर्डरिङ कोस्ट बढ्छ भने, यो अर्डरिङ कोस्ट बढ्छ भने क्यारिङ कोस्ट यहाँ जुन सी छ यो कम लाग्छ। अर्थात् अर्डरिङ कोस्ट बढ्छ भने क्यारिङ कोस्ट घट्छ र अर्डरिङ कोस्ट घट्छ भने क्यारिङ कोस्ट बढ्छ। यो यिनीहरूको बिचको उल्टो सम्बन्ध छ। अब कम्पनीले के गर्छ त, जुन बेला अर्डरिङ कोस्ट र क्यारिङ कोस्ट मिनिमम हुन्छ त्यो बेला कम्पनीले अर्डर गर्छ। कुरो बुझ्नुभयो नि? क्यारिङ कोस्ट र अर्डरिङ कोस्ट कम, एकदम मिनिमम भएको अवस्थामा कम्पनीले अर्डर गर्छ। यसलाई नै हामी इकोनोमिक अर्डर क्वान्टिटी भन्छौँ। ठिक छ। के निष्कर्ष पुग्यो भने कि जब EOQ economic order quantity भनेको एउटा यस्तो स्टेज हो जहाँ total ordering cost is equal to total carrying cost हुन्छ। यो कन्डिसनलाई हामी के भन्छौँ त, EOQ भन्छौँ। टोटल अर्डरिङ कोस्ट कसरी निकालिन्छ भर्खर बताएको थिएँ, number of order into ordering cost per order, ordering cost per order. अनि टोटल क्यारिङ कोस्ट भनेको के हुन्छ भने एभरेज इन्भेन्ट्री, कति हाम्रो मौजदातमा सामान रहने गर्छ, average inventory into carrying cost per unit. अब यसलाई हामीले सिम्बोलिकली हेर्ने हो भने नम्बर अफ अर्डर कसरी निकालिन्छ भर्खर बताएको थिएँ, सालभरिमा कति रिक्वायरमेन्ट छ र कति अर्डर साइज छ, ए बाई क्यूले भाग गऱ्यो भने नम्बर अफ अर्डर निस्कन्छ र अर्डरिङ कोस्टलाई हामी ओ मान्छौँ। त्यस्तै एभरेज इन्भेन्ट्री भनेको क्यू बाई टू हुन्छ, न मिनिमम न म्याक्सिमम बिचको क्यू बाई टू, अर्डर साइजमा दुईले भाग गर्ने इन्टु सी। अब यहाँ हेर्नुहोस् त, यो माथि एओ बाई क्यू हुन्छ र यहाँ क्युसी बाई टू भयो। अब क्रस मल्टिप्लाई गर्नुभयो भने Q square C is equal to two AO अनि Q square is equal to two AO by C हुन्छ। अनि एउटा क्यू हुन्छ भने अनि यो क्यू is equal to के हुन्छ त, root under two AO by C। अर्थात् टोटल अर्डरिङ कोस्ट र टोटल क्यारिङ कोस्टको अवस्थामा जुन अर्डर साइज आउँछ त्यसलाई नै हामी EOQ भन्छौँ, इकोनोमिक अर्डर क्वान्टिटी। र यसको फर्मुला के बन्यो? 2AO by C। अर्थात् EOQ अर्थात् जुन अर्डर साइज छ त्यसको फर्मुला बन्यो 2AO by C। कसरी बन्यो मैले यहाँ बताइदिएको छु। जहाँ 2 भनेको 2 हो, A भनेको एनुअल कन्जम्सन, O भनेको ordering size, ordering cost per order र C भनेको क्यारिङ कस्ट पर युनिट हो। यो यसलाई हामी EOQ लाई ग्राफको माध्यमबाट पनि हामी बुझ्न सक्छौँ। एउटा म ग्राफ लिएँ यसो कन्सेप्ट क्लियर गर्नका लागि। जस्तै मानौँ मैले एउटा ग्राफ लिएँ OX OY, यसलाई मैले क्वान्टिटी माने Q quantity, यो एक्स एक्सिसमा, वाई एक्सिसमा मैले कस्ट राखेँ। बढी क्वान्टिटी जब हामी मगाउँछौँ त अर्डरिङ कस्ट कम लाग्छ। अर्डरिङ कस्टको ग्राफ यस्तो बन्छ, टोटल अर्डरिङ कस्ट। बढी क्वान्टिटी मगाउँदाखेरि हाम्रो कस्ट चाहिँ यहाँ कम लाग्छ, यहाँ कम लाग्छ। अब यहाँ के देखियो भने जति बढी क्वान्टिटी छ, जति बढी क्वान्टिटी छ त्यति नै कोस्ट कम लागिरहेछ। अहिले हेर्नुभयो नि 1 लाख युनिट मगाउँदाखेरि जम्मा 10,000 रुपियाँ लागेको थियो, तर जसरी मैले युनिट कम गरिदिन्छु कोस्ट बढ्छ, जसरी मैले युनिट अझ कम गरिदिन्छु कोस्ट चाहिँ अझ बढेर आउँछ। अर्थात् टोटल अर्डरिङ कोस्टको ग्राफ यस्तो बन्यो, जति बढी सामान मगाउँछौँ अर्डरिङ कोस्ट कम लाग्छ र जति कम सामान मगाउँछौँ अर्डरिङ कोस्ट बढी लाग्छ। जब यसको विपरीत चाहिँ के हुन्छ, क्यारिङ कोस्ट हुन्छ, टोटल क्यारिङ कोस्ट। कसरी? जति कम सामान मगाउँछौँ त्यति नै क्यारिङ कोस्ट पर लाग्छ, कम लाग्छ। वेयर हाउसमा जति बढी सामान मगाउँछौँ त्यति क्यारिङ कोस्ट बढी लाग्छ, अझ जति बढी सामान मगाउँछौँ त्यति नै हाम्रो यहाँ क्यारिङ कोस्ट बढी लाग्छ। यो बढी क्वान्टिटी बढी क्यारिङ कोस्ट लाग्ने भयो। त यो भयो टोटल क्यारिङ कोस्ट। अनि यो टोटल अर्डरिङ कोस्ट र टोटल क्यारिङ कोस्टको ग्राफ चाहिँ यस्तो बन्छ, यो टोटल कोस्टको ग्राफ हो। अनि जुन ठाउँमा यो टोटल क्यारिङ कोस्ट र टोटल अर्डरिङ कोस्ट सबभन्दा कम हुन्छ त्यहीँनिर टोटल कोस्ट पनि सबभन्दा कम हुन्छ र यही क्वान्टिटीलाई हामी यहाँनिर जुन क्वान्टिटी खरिद गर्छौँ यसलाई हामी EOQ economic order quantity भन्छौँ। ठिक छ, फेरि म रिपिट गरेँ, टोटल अर्डरिङ कोस्टको ग्राफ यो हुन्छ, टोटल क्यारिङ कोस्टको ग्राफ यो हुन्छ। जुन ठाउँमा यिनीहरूको कोस्ट सबभन्दा कम लाग्छ त्यहाँ यिनीहरू इन्टरसेक्ट गरेको हुन्छ र त्यही ठाउँमा टोटल कोस्ट पनि कम भएको हुन्छ र त्यही टोटल कोस्ट जुन ठाउँमा टोटल कोस्ट कम हुन्छ त्यही ठाउँको क्वान्टिटीलाई हामी इकोनोमिक अर्डर क्वान्टिटी भन्छौँ। यो कन्सेप्ट क्लियर गर्नको लागि मात्र हो। जाँचमा तपाईँलाई क्वेसन दिएको हुन्छ र तपाईँले EOQ निकाल्नुपर्ने हुन्छ। त अहिलेसम्म हामी के के सिक्यौँ त? संक्षेपमा भन्नुपर्दा अहिलेसम्म हामी EOQ को फर्मुला बनायौँ 2A by C। त्यस्तै चाहिँ हामीले नम्बर अफ अर्डर कसरी निकाल्ने त्यो सिक्यौँ। नम्बर अफ अर्डर कसरी निकाल्ने, एनुअल कन्जम्सन बाई EOQ या Q, यो नम्बर अफ अर्डर भयो। त्यस्तै अर्डरिङ कोस्ट कसरी सिक्यौँ, अर्डरिङ कोस्ट जहिले पनि अर्डरिङ कोस्ट पर अर्डरमा हुन्छ र यो हामीले सिक्यौँ number of order into O, यसरी हामीले अर्डरिङ कोस्ट सिक्यौँ। त्यस्तै टोटल क्यारिङ कोस्ट कसरी निकाल्ने त? टोटल क्यारिङ कोस्ट, यो टोटल क्यारिङ कोस्ट हामी निकाल्छौँ average inventory into carrying cost per unit. अनि एभरेज इन्भेन्ट्री कसरी निकाल्ने त? एभरेज इन्भेन्ट्री निकाल्ने तरिका Q by 2 yeah EOQ by 2 into C, यो भयो हाम्रो। र टोटल कोस्ट कसरी निकाल्ने त? टोटल कोस्ट निकाल्ने formula total ordering cost plus total carrying cost. अनि टोटल अर्डरिङ कोस्ट कति छ? यहाँ छ number of order into O। र यो नम्बर अफ अर्डर कसरी निकालिन्छ? यहाँ माथि छ A by Q into O, त यहाँ लेख्ने A by Q into O plus total carrying cost Q by 2 into C भनेर हामी निकाल्छौँ। र यसको अर्को फर्मुला पनि टोटल कस्टको के हुन्छ भने रुट अन्डर 2AOC। यस प्रकार हामीले यति कुराहरू जानिसकेपछि म एउटा क्वेसन लिन्छु र त्यो क्वेसनबाट हामीले यी कुराहरू निकालेर तपाईलाई देखाउँछु। ल, म यहाँ एउटा क्वेसन लिएको छु। यो क्वेसनको आधारमा मैले यसअघि दिएका कन्सेप्टहरू फर्मुलाहरूलाई प्रयोग गरेर यो हिसाब बनाउन गइराखेको छु। अब म यसलाई मेट्ने। तपाईले यो फर्मुला पक्कै पनि लेख्नु भएको होला, लेख्नु भएको छैन भने स्क्रिनसट गर्नुहोला। सबभन्दा पहिला हामीलाई के इन्फर्मेसन छ? एनुअल रिक्वायरमेन्ट, अर्थात् कम्पनीले सालभरिमा कति खपत गरिरहेछ? 60,000 युनिट्स। यो कम्पनीको एक सालको रिक्वायरमेन्ट हो। त्यस्तै कम्पनीले अर्डर गर्दाखेरि एकचोटि अर्डर गर्यो भने 630 रुपियाँ लागिरहेछ, जसलाई हामी अर्डरिङ कोस्ट भन्छौँ। 630 पर अर्डर, अर्डरिङ कोस्ट जहिले पनि पर अर्डरमा हुन्छ। त्यस्तै कम्पनीलाई क्यारिङ कोस्ट कति लागिरहेछ? सी भनेको 10% अफ युनिट कोस्ट। अब 10% of unit cost, unit cost त थाहा छैन, अनि थाहा छैन भने यसलाई 1 मान्ने। अब यसको के हुन्छ त हेर्नुहोस् त, 10% अफ 1 भनेपछि कति? 0.1 हुन्छ। अब अरू पनि कोस्टहरू छ यहाँ हेर्नुहोस्। कोस्ट अफ क्यापिटल, अर्थात् यति क्यापिटल अरू ठाउँमा लगाएको भए 1 रुपियाँ फाइदा हुन्थ्यो, अनि त्यसलाई हामी अपर्च्युनिटी कोस्ट भन्छौँ। त यो 1 रुपियाँ छ। र कोस्ट अफ डेटोरिएसन, जुन गोदाम छ त्यसको ट्याक्स, इन्सुरेन्स, सुपरभिजन यिनीहरूको लागत पनि 1 रुपियाँ छ। त 1 रुपियाँ यो र 1 रुपियाँ यो 2 रुपियाँ, यो सबै यसमा जोड्नुपर्छ। अर्थात् total carrying cost per unit निकाल्नु पर्यो भने यो 0.1 plus 1 plus 1 is equal to 2.1 हुन्छ पर युनिट। यस प्रकार क्यारिङ कोस्टमा अरू कोस्टहरू जोडिन्छ, इन्सुरेन्सको cost, cost of capital, opportunity cost, यिनीहरू चाहिँ जोडेर आउँछ। यहाँ ध्यान दिनुहोला। अब हाम्रो क्यारिङ कोस्ट निस्क्यो 2.1। यति इन्फर्मेसन हामीसँग छ। निकाल्नु के छ? Economic order quantity. अब इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला के छ? Root under 2AO by C। अब हेर्नुहोस् त, 2 भनेको 2 हो, ए भनेको 60,000 हो, अनि ओ भनेको ordering cost per order 630, अनि यसमा सी भनेको 2.1। अब हामीले यसलाई क्यालकुलेटर युज गरौँ त कति आउँछ? यो डिसमल हटायो भने तपाईँ डाइरेक्ट क्यालकुलेटर युज गर्नुहोला, यहाँ एउटा जिरो थपिन्छ, अनि कट्यो भने 21 तिया 63 300, अनि 6 दुना 12 तिया 36, 1 2 3 4 5 6, 36मा 6वटा जिरो, अनि यसको स्क्वायर रुट गर्नुभयो भने 6000 युनिट्स आउँछ। अर्थात् त्यो कम्पनीले 6000 युनिट मगायो भने यो बेला कम्पनीले कम लागत बेहोर्नुपर्छ वस्तु मगाउनमा पनि र त्यसको सम्भार गर्नमा पनि। यसलाई हामी EOQ भन्छौँ। अब यति होइन, नम्बर अफ अर्डर पनि निकाल्नु छ। यो त ए नम्बर भयो। अब बी नम्बर हाम्रो नम्बर अफ अर्डर। अनि नम्बर अफ अर्डर कसरी निकाल्ने त? अर्थात् हामीले सालभरिमा कति चाहियो र एकचोटिमा कति आइरहेछ। अनि सालभरिमा चाहियो हामीलाई 60,000, अनि एकचोटिमा कति मगाउनु छ हामीलाई 6,000। अनि यो 60,000बाट 6,000 गुणा गऱ्यो भने 10 टाइम्स, अर्थात् हामीले 10 पटक गरेर यो सामान मगाउनु पर्छ। त्यस्तै हामीले सीमा टोटल कस्ट अफ EOQ निकाल्नु छ। टोटल कस्ट अफ EOQ, अनि यसको फर्मुला हामीले 2AOC गरेर पनि निकालेका थियौँ। अनि के हुन्छ त? 2 60,000, ओ भनेको तपाईँको 630, अनि सी भनेको 2.1। यसरी गुणा गरेर हामीले रुट निकाल्छौँ। अनि कति आउँछ? मैले यहाँ क्यालकुलेटर युज गरेँ, रुट अन्डर 158760000। अब यसको कति हुन्छ? रुट अन्डर 158761234 रुपिस 12,600। के बुझ्नुभयो यसको मतलब? कि टोटल कस्ट यो EOQमा वस्तु मगाउँदा, अर्थात् एक पटकमा 6000 युनिट मगाउँदा टोटल लागत 12,600 पर्छ। 6000 भन्दा बढी मगायो भने पनि टोटल लागत बढी भइहाल्छ र 6000 भन्दा कम मगायो भने पनि टोटल लागत बढी भइहाल्छ। यो टोटल लागत हामी यस तरिकाले पनि निकाल्न सक्छौँ। यो म यसलाई मेटिदिरहेको छु क्वेसनलाई। अनि यो भर्खर टोटल लागतको दुईवटा फर्मुला बताएको थिएँ। यो सीलाई फेरि हामी यसरी पनि गर्न सक्छौँ। टोटल कोस्ट अफ EOQ भन्दाखेरि total ordering cost plus total carrying cost, यसलाई जोडे पनि आउँछ। टोटल अर्डरिङ कोस्ट कसरी निकाल्ने? Number of order, number of order कसरी निकाल्ने? A by EOQ into O plus average inventory that is EOQ by 2 into C. यो पनि फर्मुला छ नि हो। अनि यो कति छ त? 60,000 by 6,000 into ordering cost 630 plus यो 6,000 by 2 into carrying cost 2.1। अनि गरौँ त कति हुन्छ? यो कट्यो भने 10, 6,300 प्लस यो 3 21 तिया 63, 6,300 भनेपछि यो रुपिज 12,300। तपाईँलाई मन लाग्यो भने यसरी निकाल्नुहोस् टोटल कोस्ट, या डाइरेक्ट हामी यो फर्मुला प्रयोग गरेर पनि टोटल कस्ट निकाल्न सक्छौँ। पहिलो भिडियोमा स्टक लेभलका विभिन्न लेभलहरू निकालेको छु। यस भिडियोमा EOQ को बारेमा डिटेल तपाईँलाई बताइदिएको छु। अब बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोला। तपाईँलाई कुनै समस्या भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब जरुर गर्नुहोला। धन्यवाद।